सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। तपाईँले हेर्न सक्नुहुन्छ गौतमबुद्ध सामुदायिक वन उपभोक्ता समूह गुलरिया 1 कमलपुर बर्दियाद्वारा आयोजित डिभिजन वन कार्यालय बर्दियाका सिनियर डिभिजनल वन अधिकृत श्री विजयराज सुवेदीज्यू लुम्बिनी फरेस्टर एक्सिलेन्स अवार्डबाट सम्मानित हुनुभएकोमा बधाई सम्मान तथा विदाई कार्यक्रम सँगसँगै यस सामुदायिक वन उपभोक्ता समूहको नवनिर्मित भवनको उद्घाटन समेत भइरहेको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँ सबैमा हार्दिक नमस्कार छ। अब यहाँहरूले देखाउनु भएको माया, सद्भाव, सम्मान सबैको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। अब मैले चाहिँ अब करिब 2 वर्ष यहाँ पुग्दैछ म यो बर्दिया जिल्लामा आएको। भदौको 14 गते कि 15 गते आयो जस्तो लाग्छ मलाई। भदौको 14 गते यहाँ म हाजिर भएको हो, 2 वर्ष अगाडि। आज हामी साउनको 24 गतेमा छौँ होइन, भनेपछि अब 2 वर्षभन्दा अझ बढी प्लसै हुन्छ होला। त्यही 15-20तिर म यहाँबाट भदौको लाग्छु होला। अब 2 वर्ष यहाँ मैले काम गरेँ र अब यहाँको वन संरक्षण, वनको व्यवस्थापन, यसको सदुपयोग, उपभोक्ताको क्षमता अभिवृद्धि र चाहिँ त्यसबाट के अरे रोजगारी आम्दानी गर्ने कुराहरूमा विशेष फोकस गरेर हामीले काम गऱ्यौँ, जो यहाँहरूले देखि नै रहनु भएको छ। अब धेरै वर्षदेखि यहाँको काम त्यस्तै अड्केको अवस्थामा थियो र काम नभएको ठाउँमा विभिन्न समस्याहरू पनि जटिल हुँदै गएको हुन्छ। अब म आउँदा आउँदैदेखि त्यस्तै त्यस्तै खालका समस्याहरूमा पनि झेल्दै गएँ मैले। जस्तो सुरुमै आएँ यहाँ कार्ययोजनाको कुरालाई लिएर अब फेकोफोनले जुलुस नारा गेट धर्ना गर्नेदेखि सुरु भएको काम हो होइन। त्यो हुँदै हुँदै जाँदाखेरि फेरि हामीले वन व्यवस्थापन गर्ने भनेको एक थरी गर्ने एक थरी नगर्ने भन्नेमा फेरि त्यही केही समय त्यस्तै लडाइँ भयो। त्यसबाट सुरुवात गरिसकेपछि पनि मिडियाबाजी यो फलानी भयो यो त्यो गऱ्यो भन्ने भयो। तर पनि के भयो भने काम चाहिँ अगाडि बढेको बढै रफ्तारमै गयो। अनि ती कामहरूले रिजल्ट दिँदै दिँदै जान थालेपछि अनि पोजिटिभ किसिमको वातावरण पनि बन्दै गयो। खास गरेर सामुदायिक वन उपभोक्ता समूहहरूले यसलाई राम्रोसँग पोजिटिभली ग्रहण गर्नुभयो। वन कार्यालयले जसरी भनेको थियो त्यही अनुसार हामी अगाडि बढ्दै जाँदाखेरि अहिले साँच्चै भन्ने हो भने वन क्षेत्रमा बर्दिया जिल्लाले ठुलो उपलब्धि हासिल गरेको छ। अहिले 119वटा सामुदायिक वनहरूमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन छ। 7.5 लाख क्युब फिट काठ यो वर्ष उत्पादन भएको छ। पोहोर 5,02,000 उत्पादन भएको थियो। अब यो क्रममा जाँदाखेरि अब 10 लाख जति उत्पादन हुने क्षमता छ यो बर्दिया जिल्लाको। 15,000भन्दा बढी हेक्टरको हामीले कार्ययोजना बनाइसक्यौँ। सबै समूहहरूलाई ओरिएन्टेसन गरिएको छ। अनि यो किसिमले गर्दाखेरि अब वन पनि राम्रो हुनेतर्फ गइरहेछ। यसबाट काठ दाउराको उत्पादन भएको कारणले गर्दाखेरि आपूर्ति सहज भयो, उपभोक्ताहरूले प्रयोग गर्न पाए र बिक्री वितरण गरेबाट पैसा आयो, जसले हामीले के गर्न सक्यौँ, अब यहाँको गाउँको विकास, वनको संरक्षण अझ प्रभावकारी गर्ने, गाउँको विकास गर्ने जस्ता कुराहरू गर्न सकिने भयो। यो विकासको प्रक्रियामा फेरि काम गर्दाखेरि त पैसा खर्च हुन्छ, पैसा खर्च गर्दाखेरि मान्छेले पैसा कमाउनु पाउँछ होइन र, त्यसलाई हामीले रोजगारी भन्छौँ। त्यो खालको अवसर पनि हुने भयो। हेर्दाखेरि सरसर्ती देखिन्छ तर वास्तवमा रिमार्केबल धेरै ठुलो भएको छ। 7.5 लाख क्युब फिट काठ काट्ने भनेको मतलब अहिले तपाईँले 7.5-8 करोड पैसा त यो काठ कटान गर्ने मान्छेले पायो नि त, कमाउन पाए। यदि त्यो काम नभएको भए त त्यो पैसा कमाउनु पाउँथेन, रोजगारी त्यसरी क्रिएट भयो। हेर्नु, अहिले उपभोक्ताहरूले करिब 2.5 लाख क्युब फिट जति काठ यहाँका लोकल मिलहरूमा चिर्नु भएको छ। भने 100 रुपियाँ दरले पनि त्यो मिलले चिराउँदाखेरि करिब 2.5-3 करोड बराबरको त काम त फेरि मिलवालाले पनि पाए। अब व्यापारमा भएका लिलाममा गरेका मान्छेहरूले त छुट्टै छँदैछ। अनि तपाईँहरूले खर्च गरेको पैसाले यहाँ काम गर्दाखेरि हुने, यहीँ झाडी सफाइ गर्दाखेरि तपाईँको उपभोक्ताले पैसा कमाउने मौका पाउनुभयो विभिन्न काम गर्दाखेरि। भनेपछि यसरी वन व्यवस्थापनले आम्दानी, रोजगारी र दिने र यसले समृद्धितर्फ लाने चाहिँ काम गरेको थियो। त्यो हामीले गर्न सक्यौँ। त्यो सोचेको कुरा थियो, जो सोचाइमा थियो त्यसलाई हामीले यहाँ व्यवहारमा ल्यायौँ र तपाईँहरू सबैले गर्नुभएको हुनाले हो। अब यी सबै कुरालाई तपाईँहरूले कन्टिन्यू गर्न सक्नुभयो, अब निरन्तर गर्नुभयो भने पनि बर्दिया धेरै नै अगाडि छ। अहिले लुम्बिनी प्रदेशमा बर्दिया 1 नम्बर टपमै भयो। क्षेत्रफलको हिसाबले पनि धेरै व्यवस्थापन गरिएको, सङ्ख्याको हिसाबले पनि धेरै गरिएको व्यवस्थापन गरिएको। वनमा गर्ने भनेको वनको मुख्य काम भनेको वन संरक्षण र वन व्यवस्थापन नै हो क्या। वन संरक्षण भनेको वन मासिन नदिने हो, हो वन संरक्षण भनेको वन मासिन नदिने हो। व्यवस्थापन भनेको पुराना रुखहरूलाई हामीले कर्म रूपमा निकाल्दै जाने, त्यो ठाउँमा नयाँ रुखहरू ल्याउने, उमार्ने, अनि नयाँ रुख उम्रिसकेपछि त्यसलाई हुर्काउने काम गर्ने। अनि त्यो निश्चित साइकलमा हामीले गर्दै गयो भने के हुन्छ, एकपल्ट गइसकेपछि हामीले काटेर निकाल्ने काम पनि गरिरहेको हुन्छौँ, रोपेर अथवा आफै प्राकृतिक रूपमा उमारेकालाई उमार्ने काम पनि गरिरहेको हुन्छौँ र उम्रेकालाई हुर्काउने काम पनि हामी सँगै गरिरहेको हुन्छौँ। र यो प्रक्रिया सधैँ चलिरह्यो भने अनि हाम्रो काठ दाउरा पनि आइरहन्छ, रुख बिरुवा उम्रिने हुर्किने प्रक्रिया पनि भइरहेको हुन्छ। त्यसैलाई हामीले दिगो वन व्यवस्थापन भन्छौँ।
त्यो भयो भने मात्रै दिगो वन दिगो हुन्छ। नभए चाहिँ रुख अहिलेका रुखहरूलाई हामीले बचाइराख्ने, तर नयाँ बिरुवा उम्रिने र हुर्किने प्रक्रिया नहुने हो भने त जसरी हामी बुढो भइसकेका मान्छेहरू सधैँ बाँच्दैनौँ नि त, नयाँ बच्चाहरू जन्मिएको कारणले गर्दा पृथ्वीमा मान्छे हुन्छ। त्यस्तै किसिमले वनमा बुढा मात्रै रुख भयो भने त कसरी वन राम्रो हुन्छ र? धेरै मान्छेको बुझाइ अझ त्यो छैन, रुख काटेर सकियो भन्छ। रुख जथाभावी काटेर पो सकिन्छ त। अब तपाईँहरूले बुझ्नु भएको छ, यो रुख काट्नलाई त हामीले कति मिहिनेत गर्नु परेको छ, त्यही कार्ययोजना बनाउनु नै यति महाभारत छ, हरेक रुख नापेर गरिएको छ होइन। त्यस कारणले गर्दा त्यो प्रक्रियाबाट हामी सिस्टमेटिक तरिकाले नियमित हिसाबले, अब यसमा अर्को एउटा चुनौती कुरा के छ भने तपाईँको कार्ययोजना भए अनुसारको काम गर्नै पर्ने हुन्छ। यो वर्ष रुख काट्ने र उमार्ने भनेको ठाउँमा तपाईँले गर्नु भएन, अर्को वर्ष गर्नुभयो भने के हो, एक वर्ष भएका रुख बुढा भए र एक वर्ष बिरुवा उम्रिन ढिलो भयो, यसको अर्थ अब हुर्किन पनि त एक वर्ष ढिलो भयो नि। 2 वर्ष गर्नुभयो भने त्यही 2 वर्ष ढिलो भयो। त्यसैले कसैले सोध्छ भने यो रुख हामीले नकाटेपछि त राम्रो भयो, रुख नकाटेपछि राम्रो हुँदैन। तपाईँले चाहिँ अब 3 महिना पुगिसकेका कुखुरा बेच्न पर्नेमा फेरि अर्को 3 महिना बाल्नुभयो भने के नाफा हुन्छ त्यहाँ भन्नु, सबै दाना खाएर सकिन्छ, त्यही कुखुरा बुढो हुन्छ होइन। ट्याक्क ट्याक्क समयमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यही कुरालाई जाने हो। अब सरुवा त हेर्नुहोस्, कर्मचारीको हकमा म 2 वर्ष यहाँ बस्दा अब पुरै फुल दत्त चित्त मनले सकेको सबै काम गरेँ। अब सरुवा हुने प्रक्रिया हुन्छ, अब सरुवा गरिसकेपछि नजाने भन्ने भएन। अब हुन त मैले नि भनेको थिएँ, अब मिल्छ भने राखिदियो नि त, एक वर्ष अझै बसौँ बर्दियामा, किनभने नयाँ नयाँ कुराहरू सुरु गरिएको छ, यो नयाँ कुराहरूलाई अलि संस्थागत गरियो भने यहाँ राम्रो होला भन्ने मलाई पनि लागेको थियो। अब यस्तो चाहिँ मैले काम गरेको ठाउँमा जहाँ पनि भइरहने रहेछ, यो जुनसुकै ठाउँबाट जाँदाखेरि यस्तै अवस्था आएको छ। अहिलेसम्म मेरो जागिरको एउटा खुसीको कुरो के छ भने सबैको माया बोकेरै हिँड्न पाएको छु मैले, यत्तिकै चाहिँ जानुपर्ने अवस्था कुनै जिल्लामा पनि आएन, सबैतिर त्यो आइरहेको छ। त्यो एउटा खुसीकै कुरा भन्नु पऱ्यो, तपाईँहरूको मायाको कुरा पनि भन्नु पऱ्यो। अब त्यसो हुँदाखेरि आफूले गरिरहेको कामलाई अझै यो टुङ्गोमा पुऱ्याएर जानु पाए हुन्थ्यो भन्ने जहाँ पनि लाग्दो रहेछ, तर यो कहिले पनि सकिन्न। हेर्नुहोस्, फेरि एक वर्ष बसेपछि पनि फेरि नयाँ के के कुरा सुरु गरिन्थ्यो। अब वन संरक्षण व्यवस्थापनमा त हामीले अलिकति कुरा सुरु गरेका छौँ, अब त्यसमा थप्दै जानुपर्ने कुराहरू धेरै छन्। हामीले यहीँ पनि गर्न खोज्दैछौँ, प्रविधिको प्रयोग, ड्रोन टेक्नोलोजीहरू प्रयोग गर्न खोज्दैछौँ। अब आगो निभाउनलाई, चोरी कटारीहरूको मोनिटरिङ गर्ने, रुखहरूको मोनिटरिङ गर्नलाई त्यो कुरा त बाँकी नै रहेको थियो होइन। अहिले हामीले सिमसार पोखरीहरूको व्यवस्थापन बल्ल बल्ल सुरु गरेका थियौँ। अब यो सब कम्पार्टमेन्टहरू ढुङ्गा गाड्ने भने अलिअलि गर्नुभएको छ, त्यसलाई अहिले हामीले लान सकेका छैनौँ अझै, त्यो गर्नुपर्ने थियो। फायर लाइनहरू हाम्रो नेटवर्क बनाउनु पर्ने थियो यहाँ हामी, ताकि हामी वन गस्ती गर्नलाई, संरक्षण गर्नलाई सजिलै पुग्न सक्ने गरेर त्यो बनाउनु पर्ने अवस्था थियो। ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टमा धेरैवटा काम भर्खर सुरु अलिअलि भएको थियो। हामीले फेन्सिङ त यसपालि 40 किलोमिटर गऱ्यौँ, यो एउटा कम्पोनेन्ट हो, त्यसमा धेरै अरू कुराहरू गर्नुपर्ने थिए। वाइल्ड लाइफ मोनिटरिङको लागि ड्रोनको प्रयोग गर्ने, त्यसको लागि चाहिँ सिसी क्यामेराहरूको प्रयोग गर्ने, समूहको पैसा पनि मोबिलाइज गर्ने, सरकारको पनि गर्ने, र चाहिँ यो अहिलेको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई पनि गर्ने, यी कुराहरू थिए। हामीले केही सुरुवात गर्दै थियौँ, तर टाइम लाग्ने रहेछ। अब तपाईँहरूले चाहिँ नयाँ देव साहबहरूलाई सहयोग गर्नुहोस् र यी कुराहरू निरन्तर गरौँ। उहाँ आउने पनि मेरो साथी नै हुनुहुन्छ, हामी सँगै पढेको मान्छे हो, हामीले कुराकानी गरेर गर्न सक्छौँ। तपाईँहरू पोजिटिभली लाग्नुभयो भने यो अहिले भइरहेका उपलब्धिलाई अझ हामी माथि पुर्याउन सक्छौँ, अझ राम्रो हुनसक्छ होइन। त्यो हिसाबले हामी जानुपर्ने हुन्छ। अब स्वाभाविक हुने कुरालाई त अब के नै गर्न सकियो र। अब तपाईँहरूकै सक्रियतामा यो सबै काम भयो भन्छु, मैले मात्रै भनेर त के हुन्थ्यो र, आखिरमा त हुँदैन थियो। तर मैले आइडिया निकालेँ, गरौँ भने तपाईँले विश्वास गर्नुभयो, त्यो अनुसार हामी सबै अगाडि बढ्यौँ। त्यस कारणले गर्दा यो उपलब्धि भयो। अहिले जे भएको छ त्यो ठुलो कुरो भएको छ होइन। अझै गर्नु त धेरै छ, फेरि यो कुरा यति भयो स्टप हुने कुरा छैन। फेरि हाम्रो माहौल कस्तो छ भने जता हावा लाग्यो त्यतै बग्छ। अब अहिले सबै वन क्षेत्रको काम राम्रो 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 हुनेतिर गइरहेछ। अब बाहिर भएका धेरै विवादहरू पनि सबै साम्य जस्ता भइसकेका छन् अहिले। पहिला फलानी भयो भन्ने एकचोटि चल्यो, धेरै चल्यो नि, युट्युबमा पत्र पत्रिकाहरूमा सबै एक कोरो चाहिँ पुरा फलानी भयो भन्नेमा गएको थियो। अब ती कुराहरू पनि क्लियर भए। पोलिटिकल लेभलहरूमा पनि यसको अब्जेक्सन, यो वन कार्यालयले गरेको कामहरू सब त्यस्तै त्यस्तै थियो। अब यी सब क्लियर भएर गइरहेछन्। भन्नुको अर्थ अब तपाईँहरू एक्टिभ भएर लाग्नुभयो भने यसैबाट निरन्तर फेरि फर्केर पुरानै हल्लाखल्ला वाद विवादतर्फ चाहिँ गयो भने फेरि हामी जिरोमा झर्छौँ, फेरि यो काम निरन्तर गर्न गाह्रो पर्छ। त्यसमा अब त्यतातर्फ नजाने गरी सबैजना सबै सामुदायिक वन उपभोक्ताहरू पनि त्यसमा चनाखो हुनु पऱ्यो, वन कार्यालयको कर्मचारी पनि चनाखो हुनु पऱ्यो र यहीँबाट हामी अगाडि बढ्यौँ भने सिधै अगाडि जान सकिन्छ भन्ने मलाई लाग्छ र जानु नि पर्छ। त्यही अगाडि बढ्ने भनेर यत्रो दुःख गरे हो, गर्ने 2 वर्षसम्म सबै गर्ने अनि फेरि जस्ता तस्तै पहिलेकामा फर्केर जाने, गर्नलाई त्यो गर्नै परेन नि होइन। त्यस कारण यो जागिर खाने हिसाबले भन्दा पनि काम गर्ने हिसाबले काम गरे हुनाले भएको हो।
यो गौतमबुद्ध सामुदायिक वनलाई जब हामीले सुरुवात गऱ्यौँ, सुरुवात गर्दाखेरि हामी जिरो लेभलबाट सुरुवात गरेका हौँ। अहिले हामी एउटा भवनसम्म बनाउन सफल भएका छौँ। यो सफलता भनेको हाम्रा यस गौतमबुद्ध सामुदायिक वन उपभोक्ता समितिका 600 उपभोक्ताको सफलता हो र यस समूहका अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण साथीहरू र हाम्रा वनका वरिष्ठ वन अधिकृतज्यूहरूको पनि हामीसँग कोर्डिनेसन र उहाँहरूको पनि यसमा धेरै योगदान छ।
वन 58 सालदेखि संरक्षणमा ल्यायौँ। 60 सालमा विधिवत रूपमा दर्ता भइसकेपछि दर्ता गराउने हाम्रा पूर्व अध्यक्ष नै प्रताप कुमार गौतमज्यू नै हुन्। निरन्तर रूपमा उहाँ अगुवाहरू स्वर्गरोहण हुनुभएको मिमलाल गौतमज्यू हाम्रा वर्तमान पूर्व वडा अध्यक्षको बुवा हुनुहुन्थ्यो, पारेश्वर जैसीज्यू, लोकबहादुर ओलीज्यू र हाम्रो कार्यक्रम सञ्चालक चुडामणि भण्डारीज्यू कै अगुवाईमा त्यो सक्रियताले गर्दा आज यस अवसरमा वनको हकमा हामी आइपुगेका छौँ। र वन व्यवस्थापनको क्रममा मैले निरन्तर रूपमा 2062 सालदेखि केही 58 57तिर 59 60तिर सदस्यमा बसेँ। त्यसपछि 62 सालदेखि अहिलेसम्म जुन तपाईहरूले मलाई एउटा जिम्मेवारी दिनुभएको छ, निरन्तर रूपमा काम गर्ने अवसर दिनु भएको छ, त्यसको उपलब्धि अहिले बर्दिया जिल्लामा कुनै पनि ठाउँमा म जाँदा गौतमबुद्ध सामुदायिक वनको नाम आउँछ। पूर्व तयारी भएर सचेत भएर काम गर्नुपर्छ भन्ने मान्यताले यो वन यहाँसम्म आइपुगेको छ। र यो अहिले हामीले हेरिरहेछौँ, यो मेन उपदेश र मेन यसको then भनेको हाम्रो सिनियर डिभिजन वन अधिकृतज्यू, बबई सब डिभिजन वन कार्यालयका वरिष्ठ वन अधिकृतज्यू र यहाँ हामीले जुन यो देखाइरहेको छु वृक्षारोपणमा, मेसवेरमा र विधानको थिनिङ कार्यमा बनेको तपाईँको यो कार्ययोजनामा प्राप्त भएको 50 लागतको 50% अनुदानमा पनि उहाँ हाम्रो योजना फान्डका योजना वरिष्ठ वन अधिकृत शिवबहादुर केसी सरज्यूको लगायत जिल्लाको चाहिँ विशेष योगदान छ। वनको अवस्था हाम्रो भन्नुपर्दा हेर्नुहोस्, यत्रो कटान गऱ्यौँ, समथिङ तपाईँको 12-13 हजार सेफ्टी कार्ड बेच्यौँ, तर कस्तो अवस्थामा हामी गुज्रिराख्यौँ। डुमरीको मूल्य तपाईँको 100 रुपियाँ छ सरकारी दरले, कटान छ तपाईँको 110 रुपियाँ छ, 130 छ मूल्य। भनेपछि काठको मूल्यभन्दा बढी त हामीले कटान खर्च तिर्नु पर्दो रहेछ। कि यो अवस्थाको जङ्गलमा पनि हामी रमाइराख्यौँ। प्रदेश वन नियमावली 2079 सालमा बनेको हो, तर कार्यान्वयन भएको छैन। लुम्बिनी प्रदेशमा मात्र कार्यान्वयन भएको।